दादा, तपाईँको जिएफ प्रीति हो र? Please reply. Nitu दिदीलाई भेट्न किन नजानु भएको, बिहे कहिले गर्ने भनेर कमेन्ट गर्नुभएको। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome. I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। आजको भ्लग चाहिँ क्युएनएको रिप्लाई हुनेवाला छ। सो हजुरहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइसक्नु भएको छ होला। मैले सबैजनाको क्वेसनको रिप्लाई चाहिँ दिन्छु भनेको थिएँ। अब हेरौँ को कोजनाले कस्तो क्वेसन सोध्नु भएको छ है। म सबैजनाको कमेन्ट पढ्छु र एक एकको रिप्लाई दिन्छु। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ, किनभने लाइक चाहिँ 554जना लाइक गर्नुभएको रहेछ भने 27वटा चाहिँ कमेन्ट आहा। 27वटा कमेन्ट अब डबल डबल पनि हुनसक्छ। म माथि जस्तो जसको कमेन्ट छ लस्कारै पढ्दै जान्छु, कसैको पनि नछुटोस् है त्यो अनुसारले। फर्स्ट कमेन्ट छ पाल्पा शाह राया लेख्नु भएको छ। यो एट the रेटबाट आएको भएर चाहिँ नाम पुरै राम्रोसँग बुझिनँ, don't mind. Nitu दिदीलाई भेट्न किन नजानु भएको है। Big lots of love from Bhaktapur, be strong Nitu and Santosh दाई भनेर कमेन्ट गर्नुभएको छ। नितु भाउजूलाई चाहिँ म किन भेट्न नगएको भन्दा पनि म आफै भेट्न जान नपाएको कारणले गर्दाखेरि हो। म हेर्नु न आफ्नै त्यो प्रब्लमहरूले गर्दाखेरि यताउता गएको गएको छु नि त, काठमाडौँ जाने आउने, काठमाडौँ आउने बेलामा फेरि मेरो बाइकै बिग्रियो, तनाव भयो, यताउता धेरै प्रब्लमहरू थियो। अब नितु भाउजूहरू चाहिँ यतै आउँदै हुनुहुन्छ, अब यतै नै भेट भइहाल्छ है। जे हुनुपर्ने थियो त्यो कुरा भइसक्यो पनि, अनि हाम्रो कुरा चाहिँ भइरहेको छ नि त। म भेट्न नगए पनि जे पनि अहिले एकदम ठिक हुनुहुन्छ, जस्तो जे अवस्था भए पनि अहिले सबै ठिकठाक अवस्थामा आइसक्नु भएको छ गाइजहरू। म भेट्न जान नपाएको कारणले हो, भेट्न नजाऊँ भन्ने कुरा होइन, केही पनि त्यस्तो नराम्रो नसोचिदिनु होला। भेट्न नजान नपाएको कारणले गर्दा मात्रै यो मेरो आफ्नै प्रब्लमले गर्दाखेरि धेरै यताउता हिँड्नु परिरहेको छ अहिलेको टाइममा चाहिँ मलाई। म नत्र म पोखरा महिनामा एकचोटि गइराख्ने, जाने आउने गर्ने मान्छे हो नि त। अनि अहिले चाहिँ त्यस्तै त्यस्तै प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ म कतै पनि जानै पाएन। हजुरहरूले हेर्नुभयो होला मेरो भ्लग पनि राम्रोसँग कन्टिन्यू छैन। म डेली भ्लग हाल्ने मान्छेको भ्लग कन्टिन्यू छैन है, धेरै प्रब्लमहरू छ, त्यसले गर्दाखेरि नै हो। अब ढिलो नगरिकन नेक्स्ट क्वेसनतिर जान्छु। निकिताले गर्नुभएको छ, बिग फ्यान दाई भन्नुभएको छ, thank you so much. हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? मेरो फ्यामिलीमा चाहिँ बाबा, मम्मी, दिदी, दाई, म हो। अनि घरमा चाहिँ अहिले हामी तिनजना मात्रै छौँ, मम्मी, दाई, म। बाबा चाहिँ बाहिर हुनुहुन्छ भने दिदीको बिहा भइसकेको छ, यति नै हो है त। अनि बिहे कहिले गर्ने भनेर कमेन्ट गर्नुभएको छ। बिहे अब समय आएपछि गर्नु पर्ला है, बिहा गर्नलाई हतार गर्नुहुन्न अरे के अरे, हतारमा के नगरौँ भन्ने चाहिँ एउटा उखान त याद आएन ट्याक्कै, त्यो उदाहरण दिनु खोजेको थिएँ। अनि नितु दिदीसँग भेट्न किन नजानु भएको भन्नुभएको छ। उहाँको मैले एन्सर, सबैको एन्सर त्यही नै हो। अनि अब पोखरा कहिले जाने हो? Love from India Assam. वा, इन्डियाको आसामदेखि पनि मेरो भिडियो हेर्नुहुँदैछ, एकदम खुसी लाग्यो मलाई है। ल इन्डियातिर पनि आउनु पर्ला जस्तो छ अब घुम्नको लागि मिलाएर। अब पोखरा चाहिँ म अब हेरौँ कहिले जान्छु थाहा छैन। अब चाहिँ सायद नितु भाउजू अब यतै आउने कुरा छ, यतै आउनुहुन्छ, यतै पनि भेट हुन्छ, सायद सन्तोष पनि आउँछन् होला छोड्नको लागि। अनि अलि टाइम मेरो आफ्नो प्रब्लमहरू सल्भ भएपछि चाहिँ म जान्छु, यताउति पनि निक्लिन्छु। म आफ्नो अहिले प्रब्लम सल्भ नहुँदासम्म म कतै पनि हिँड्न पाउँदिनँ। आफ्नो आफ्नो फ्यामिली प्रब्लम हुन्छ नि, त्यो हाम्रो फ्यामिलीमा चाहिँ अहिले एउटा प्रब्लमहरू आइरहेको छ एकदमै, त्यही भएर यताउता भइरह, त्यही भएर पनि कतै हिँड्न नपाएको हो। अनि रामु भट्ट यसमा चाहिँ कमेन्ट छैन। नेक्स्ट कमेन्ट छ नेपाल कमको छ, तपाईँको लभ कसरी पर्यो नितु दिदीसँग? के हो यो कमेन्ट? तपाईँको लभ कसरी पर्यो नितु, के कमेन्ट हो गाइज यो मैले बुझ्न सकिनँ है गाइज है। अब नितु दिदीसँग कहाँ लभ पर्यो? नितु दिदी मेरो भाउजू हो। कमेन्ट गर्न खोजेको मिस्टेक हो कि के हो थाहा भएन गाइज। यो कमेन्टको रिप्लाई अब के दिनु त छैन केही पनि। अनि यहाँ हाम्रो महाराज धिराजको पनि कमेन्ट 3 मिनटको अगाडिको कमेन्ट आइसक्यो कि यहाँ चाहिँ घिमिरे भनेर। हजुरले बिहे कहिले गर्ने हो सर? अनि हजुर विदेश कहिले जानुहुन्छ? आफूले गर्न होइन, अर्कालाई यहाँ भाइलाई दबाब छ कि बिहा कहिले गर्ने, विदेश कहिले जाने भनेर। मान्छे यस्ता यस्ता हुन्छन्, के भन्ने अब, आफूले गरौँ भन्न छैन है, अब के भन्ने, म त केही बोलिनँ यो कमेन्ट। अब नेक्स्ट क्वेसनतिर जान्छु। जमुना भ्लगले गर्नुभएको छ, नितु दिदीलाई छिटै भेट्न जानु है दादा, अनि भ्लग पनि हाल्नु, big lots of love from Gaighat, be strong Nitu दिदी एन्ड सन्तोष दादा।
तपाईँहरूलाई धेरै धेरै माया छ है दाई भन्नुभएको छ। Thank you so much. Nitu दिदीलाई अब छिटै भेट्नेछु मैले पनि है, काइकादेखि सम्झिनु भएको छ। Thank you so much comment गर्नुभएकोमा। नेक्स्ट क्वेसन छ धर्म आचार्यदेखि, नितु दिदीलाई किन केही नलग्नु भएको, झन् यस्तो बेला बेला माइन्ड फ्रेस गराउन पर्ने, सन्तोष दादा नितु दिदीलाई घुमाउन लानु पर्यो, केही टेम्पल लेक साइड, डक्टरले नहिँड्नु भने पनि त्यति चाहिँ गर्नु पर्यो भन्नुभएको छ। उहाँले भन्न खोज्नु भएको चाहिँ खलाई बाबाको यस्तै हुन्छ कि गाइजहरू। यस्तो बेलामा लान भन्नाले यस्तो बेलामा मन्दिरहरू पनि जान हुँदैन भन्छन् नि त, त्यो आफ्नो छ धारणा, त्यही भएर पनि कतै नहिँड्नु भएको भयो। अनि त्यो अलिकति आफू हिँड्न सक्ने अवस्थामा भए पो हिँड्ने त, अलिकति गाह्रो भएपछि हिँड्न पनि गाह्रो हुन्छ नि त, त्यही भएर पनि यताउति नहिँड्नु भएको होला, त्यस्तो केही पनि नसोच्नु होला है। पूजाले गर्नुभएको छ, तपाईँ सन्तोष दादाको को हो अनि तपाईँको एज कति भयो भन्नुभएको छ। सन्तोष दादा मेरो, सन्तोष चाहिँ मेरो साथी हो। हामी लगभग 3-4 वर्ष अगाडि चाहिँ भेटेको थियौँ, हाम्रो बर्दघाटमै भेट भएको थियो। म बिग फ्यानको रूपमा भेट्न गएको थिएँ सन्तोषलाई, बिग फ्यान भन्दै, नितु भाउजूले बिग फ्यान भन्दै, अनि त्यही बिग फ्यानको सम्बन्ध आज आएर यहाँसम्म छ, त्यही नै हो। अनि मेरो एज चाहिँ अहिले 23 भइसकेको छ गाइजहरू। नेक्स्ट क्वेसन छ गङ्गा खत्री परियारले गर्नुभएको छ, तपाईँको घर कहाँ हो नि भाइ अनि अहिले कहाँ हुनुहुन्छ? बर्दघाट धनियाँदेखि नितु सिसको माइत जान कति टाइम लाग्छ? एन्सर दिनुभयो मलाई नितु सिसको मम्मी भेट्न चाहन्छु, धनियाँ भन्ने थाहा छ कि नै भन्ने, धनियाँ भन्ने थाहा छ मलाई। धनियाँदेखि नितु भाउजूको माइत जान चाहिँ हजुरको धेरै भयो, 10 मिनट लाग्ला है, खासै टाढा छैन, चोकदेखि थोरै भित्र हो। अनि त्यही हो, अब उहाँहरू आउनुभयो भने म हजुरलाई भनिदिउँला कहाँनिर हो भनेर। अब त्यस्तो इम्पोर्टेन्ट केही छ भने चाहिँ है अब मलाई मेसेज गर्नु होला, म चाहिँ लोकेसन दिउँला हजुरलाई, यदि केही इम्पोर्टेन्ट छ भने मात्रै है त गाइजहरू। अनि नेक्स्ट क्वेसन छ नमुना बस्नेतले गर्नुभएको छ, नितुलाई भेट्न कहिले जाने? यसको एन्सर मैले दिइसकेँ। अनि गङ्गा खत्रीले अनि नितु सिस माइत कहिले आउनुहुन्छ भन्नुभएको छ, अब दसैँभन्दा अगाडि चाहिँ आउनुहुन्छ। अनि सर्ट नेपालको कमेन्ट छ, ब्रोको घर चाहिँ कता हो? मन्थली इन्कम, युट्युबको मन्थली इन्कम चाहिँ कति हुन्छ भन्नुभएको छ। मेरो घर चाहिँ नवलपरासी बर्दघाट वडा नम्बर 4 हो भने मेरो मन्थली इन्कम चाहिँ हुँदैन गाइजहरू, मेरो 5-6 महिनामा चाहिँ एकचोटि इन्कम आउँछ है। अनि मन्थली इन्कम चाहिँ मेरो हुँदैन, किनभने मन्थली इन्कम आउनको लागि चाहिँ हजुरको भ्युज वाच टाइम त्यही अनुसारको आउनुपर्छ। मेरो चाहिँ अलिकति कम आउँछ, त्यही भएर मन्थली अर्निङ जम्मा हुन चाहिँ पाउँदैन। त्यसपछि मैले डेली भ्लग पनि अहिले हालेको छैन। जति हजुरले दिनदिनै भ्लग दिन सक्नुभयो, जति हजुरले भ्युज गेन गर्न सक्नुभयो, जति वाच टाइम कमाउन सक्नुभयो, युट्युबको इन्कम त्यही अनुसार चाहिँ आउने हो, मेरो चाहिँ आउँदैन है मन्थली है। नेक्स्ट क्वेसन छ अनिल कुमारले गर्नुभएको छ, एमएचएस किन नितुलाई भेट्न नआएको तिमी, जस्तै हात देखाउनु भएको छ। मैले भनिसकेँ यसको एन्सर है, म आउँछु, ढुक्क आउनु, म पोखरा नआएर कहाँ जान्छु र आउँछु। धेरै क्वेसन छ। अस्मिता पोखरेलले त्यही भन्नुभएको छ, हजुर नितु दिदीलाई भेट्न किन नजानु भएको। चान लामाले गर्नुभएको छ, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? सन्तोष दाई भाउजूलाई भेट्न कहिले जानुहुन्छ अनि तपाईँ बिहे कहिले गर्नुहुन्छ भन्नुभयो। यो क्वेसनको मैले एन्सर दिइसकिरहेको छु। अनि भानुले गर्नुभएको छ, hi I am big fan, all day vlog हेर्छु, सन्तोष नितुको बेबी बोय हो कि गर्ल्स भन्नुभएको छ। उहाँले आफ्नै भ्लगमा पब्लिक गर्नुभएको छ, बोय थियो कि गर्ल थियो भनेर। सन्तोषले भनेको थिए गर्ल थियो भनेर है। अनि नेक्स्ट क्वेसन चाहिँ मेरो नाम विस्मिता अनि म हजुरको एकदम फ्यान हो अनि म हजुरलाई नराम्रो त्यस्तो केही भन्न चाहन्न, यति भन्छु कि नितु दिदीलाई र सन्तोष दादालाई भेट्न जानु है दादा, बिग फ्यान भन्नुभएको छ। Thank you so much. भनिसकेँ यसको एन्सर मैले, एन्सर पाइसक्नु भएको थियो होला अघि नै, क्वेसन चाहिँ बल्ल पढिदिएँ है। यति भन्न चाहन्छु। सबै क्वेसन त्यही छ, नितु भाउजूलाई भेट्न किन नजानु भएको, धेरै क्वेसन त्यही छ। अब म यो क्वेसन छोडेर जुन जुन नभनेको क्वेसनको एन्सर दिन्छु है। क्रेजी हिमाल, हिमालले चाहिँ मेरो क्युएनएमा कमेन्ट नगरेको दिनै हुन्न होला मलाई चाहिँ। भाउजूको हो भन्नु पर्यो, ढाँट्नु भएन है, त्यो टिटीको भिडियो भएको थाहा छ मलाई, च्याट जिपिटीबाट होइन फिक्स भन्नु पर्यो है त, आएन भने रिप्लाई जानेछु, बिग फ्यान फ्रम अहिलेको लागि चाहिँ पोखरा है त, छिटो भेट्न पर्छ भनेको छन्। भाउजू चाहिँ को हो भन्ने कुरा गाइजहरू बिहा नभएसम्म रिभिल हुँदैन, किनभने के अरे एउटा उखान थियो नि, जब तक लड्की कुमारी न तुम्हारी न हमारी हो, यो कुरा चाहिँ सम्झिनुपर्छ। त्यही भएर रिभिल चाहिँ म गर्दै गर्दिनँ है, जेसुकै आओस् रिभिल म गर्दिनँ, किनभने जबसम्म म्यारिड हुँदैन तबसम्म रिभिल गर्दिनँ, किनभने भोलि गएर नराम्रो केही नभओस्। किनकि मैले अब मानौँ फेस देखाइदिएँ अरे, भिडियो बनाएर हिँडेँ अरे, केही नहोला, तर बाइचान्स भोलि गएर केही भइहाल्यो भने त दाग लाग्छ नि त। केटी मान्छे भनेको त अब छोए दाग लागिहाल्छ उनीहरूलाई, मलाई त फरक नपर्ला, फेरि मैले अर्को बनाउँला, तर केटी मान्छेलाई त दाग लाग्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ म रिभिल गराउँदिनँ है गाइजहरू। रिभिल म फेस चाहिँ रिभिल गराउँदै गराउँदिनँ, अब अलिकति केही सङ्केतहरू दिउँला, तर रिभिल चाहिँ सकेसम्म म गराउँदै गराउँदिनँ, किनभने भोलिको दिनहरू पनि हेर्नुपर्छ। जहाँसम्म नराम्रो नहोला तर पनि केही बाइचान्स भइदिइहाल्यो भने नराम्रो पो हुन्छ, त्यस कारणले चाहिँ मैले रिभिल नगरेको है। नरिसाउ हिमाल भाइ, त्यही नै हो कुरा चाहिँ है। अनि अस्मिता आचार्यले मैले हजुरको प्रत्येक भिडियो हेर्छु, म हजुरको बिग फ्यान हो काउसेटीबाट, मैले सधैँ कमेन्ट गर्छु तर कहिल्यै रिप्लाई गर्नुहुन्न, प्लिज यो पालि चाहिँ मेरो कमेन्टको रिप्लाई गर्नु होला अरे। हस्, म हजुरको कमेन्टको रिप्लाई दिएँ है त। नेक्स्ट क्वेसन छ तुलासीले गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने दादा तपाईँको जिएफ प्रीति हो र, प्लिज रिप्लाई। डाइरेक्ट एउटै एन्सरमा दिन्छु, होइन है। धेरैजनाले शङ्का गर्नुभएको थियो मलाई प्रीति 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 भनेर। जुन दिनदेखि हामी म्याच हिमाल घुमेर आयौँ त्यो दिनदेखि पुरै हाम्रो टिकटकदेखि युट्युबभरि यस्तो हल्ला थियो कि एमएचएस र प्रीतिको लभ पऱ्यो भनेर। हामीले केही भनेकै समय छैनौँ। अब अडियन्सले आमामामा हल्ला मचाइदिनु भएको थियो, तर त्यो सबै फेक थियो गाइज, हाम्रो लभ परेकै छैन है। नेक्स्ट क्वेसन, गर्लफ्रेन्ड रिभिल गर्न गर्लफ्रेन्ड रिभिल गर्न मिल्छ कि मिल्दैन भन्नुको छ नवीन थापाले। अहिले चाहिँ मिल्दैन गाइज, केही केही हिन्टहरू चाहिँ म दिउँला हजुरलाई बिस्तारै। अनि जमुनाले के भन्नुहुन्छ, हजुरको जिएफ छ कि छैन, इएक्स कतिजना छन्? त्यो कस्तो आउँछ हो यो क्वेसन त यार, लेख्दा टाइपिङ मिस्टेक भएको हो कि भन्न नआएको हो कि हो? हजुरको जिएफ छ कि नै, फर्स्ट क्वेसन है। मेरो छ, जिएफ चाहिँ छ है, यसको एन्सर ट्याक्कै मिल्यो। अनि इएक्स कतिजना हजुरको अहिलेको को के हो, इएक्स कतिजना छन् थियो भन्नुभएको थियो होला। इएक्स मेरो कतिजना थियो होला हौ, गर्नुपर्छ गाइज। इएक्स त यार लास्टै धेरै थियो कि मेरो इएक्सहरू, कति ल पारे पारे मैले कुरा नगर्नु, इएक्स त मैले गनेर भ्याउँदिनँ होला, धेरै थुप्रै थिए। अनि नमिलो कता हो हजुर दाइको बिहे भयो, हजुरको दाइको बिहे भयो अरे, मेरो दाइको बिहा भएन, केटीको खोजीमा छ। यदि कोही हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। त्यसको बिहा गरिदिइहाल्न पऱ्यो, त्यसलाई उम्काउन पायो भने मेरो पनि पाला आउँछ, जति सक्दो त्यसको बिहा गरिदिने हो। कोही इच्छुक हुनुहुन्छ भने मेरो दाइसँग बिहा गर्न कमेन्ट गर्नु होला। आइडी पनि भनिदिन्छु है, आशिष शर्मा छ फेसबुक आइडी है, थाहा पायो भने मार्ला सट्टीमा टिपेर मेसेज गर्नु होला है। अब नेक्स्ट क्वेसन छ हुम्बा ग्यामरहरूका, दाइ तपाईँलाई कुन फ्रुट मनपर्छ अरे? मलाई कुन फ्रुट मनपर्छ भाइ?
मलाई पाइनएप्पल होला।
फ्रुट होइन, आँप हो क्या, आँप आँप।
कहाँ भन त, कहाँ त्यहाँ बनाएर त्यो पाइनएप्पल त्यो भुइँकटर कसो राम्रो हुन्छ यार।
होइन, मलाई मन पऱ्यो तँलाई मन परेर हुन्छ रे यार।
तिमीले हरियो खान्थ्यौ है पहिला आमा।
हे यस्तो जोते
ए होइन होइन,
फ्रुट के फलफुल।
फलफुल तिमीलाई उसो केरा हो क्या, तिमीले हरियो खान्थ्यौ त ठुलोवाला केरा हुन्छ नि त्यो मार्बल केरा होइन, अर्को केरै भन्थ्यो।
केरा बनाना। नेक्स्ट गङ्गा खत्रीले चाहिँ कमेन्ट गर्नुभएको छ, नितु सिस माइत आउँदा म भेट्न आएँ भने भेटाइदिनुहुन्छ भन्नुभएको छ। अब हुन्छ, अब के रिजनले भेट्न खोज्नुभएको हजुरले खास है, केही अब हेल्प सेल्प केही गर्नै खोज्नुभएको रहेछ भने एकदम इम्पोर्टेन्ट छ भने चाहिँ म भेटाइदिन्छु, त्यस्तो छैन म चाहिँ है। अनि नेक्स्ट क्वेसन छ कमला गौतमले गर्नुभएको छ, दादा मलाई क्रेजी भ्लग सन्तोष नितु दिदीको लागि गिफ्ट पठाउन थियो, प्लिज दादा भनिदिनुहोस् न, म क्रेजी स्कलको बिग फ्यान, छिटो छिटो पोखरा जानु दिदीलाई भेट्न प्लिज भन्नुभएको छ। हुन्छ, हजुरलाई नितु भाउजूलाई र सन्तोष दादालाई गिफ्ट पठाउन छ भने मलाई म्यासेज गर्नु, मेरो फेसबुकमा म्यासेज गरे पनि हुन्छ, अरुण घिमिरे छ है, म्यासेज गर्नु, डाइरेक्ट रिक्वेस्टमा आएको छ म्यासेज गर्नु, म चेक गरौँ न, नभए इन्स्टामा म्यासेज गर्नु, एमएचएस भ्लग छ, के हो खास कुरो, के पठाउनु खोज्नु भएको छ, म चाहिँ त्यो सामान नितु भाउजू र सन्तोष दादाको घरसम्म पुऱ्याइदिन्छु है त। कमेन्ट चाहिँ I think यति नै थियो।
27वटा कमेन्ट एकचोटि पढेर भ्याएँ मैले।
झ्यापजुप क्या।
झ्यापझुप यस्तो छिटो हो कि म फेरि एकदम भला मान्छे हो। त्यही नै हो आजको मैले कमेन्टहरू चाहिँ सबै पढेर सुनाएँ। अब मैले गचर मचर भयो, गचर मचर भयो होला अघि पढ्दाखेरि म ट्याक्कै ट्याक्कै हजुरको क्वेसनहरू मलाई याद भइसक्यो, सबै एउटै एउटै थियो क्वेसन। मेरो फ्यामिलीमा को को हुनुहुन्छ भनिसकेँ सर। मेरो जिएफ छ कि छैन? छ, यो पनि मैले भनिसकेँ। प्रीति हजुरको जिएफ हो कि होइन? होइन, यो पनि मैले भनिसकेँ। अनि दाइको बिहा भयो कि भएन? दाइको बिहा भएन, केटीको खोजीमा छ, यो पनि मैले भनिसकेँ। अरू के छ? अरू केही छ यो बाहेक अरू केही क्वेसनहरू? अनि सबैभन्दा धेरै क्वेसन त नितु भाउजूलाई किन भेट्न जानुभएको भन्नुभएको थियो, किनभने यस्तो अवस्थामा भेट्न जान पर्ने थियो गाइज। म भेट्न जान्छु भनेर रेडी अवस्थामा पनि थिएँ के, तर के गर्ने गाइज, त्यस्तै त्यस्तै भयो। प्रोग्रामहरू झन् मेरो थपियो, बाइकले तनाव दियो बाटोमा आउँदा आउँदै। अनि मेरो प्लान चाहिँ भएको थियो काठमाडौँदेखि फर्किने बेलामा चाहिँ पोखरा हुँदै यसरी घुमेर भैरवा हुँदै आऊँ भन्ने प्लान थियो मेरो, दाइको र मेरो प्लान थियो। तर हाम्रो बाटोमै चकनाचुर भयो। मैले भ्लगमा पनि यो कुरा किन रिभिल नगरेको भने मैले चाहिँ सरप्राइज दिन्छु भन्ने सोचेको थिएँ के, सरप्राइज दिन्छु भन्ने सोचेको थिएँ। अनि मैले यो भ्लगमा चाहिँ म पुग्दिनँ, अर्को भ्लगमा चाहिँ देखाउँछु भन्ने सोचेको थिएँ हजुरहरूलाई। काठमाडौँदेखि फर्किने बेलामा, दायरामा फर्किने बेलामा चाहिँ हामी मोगलिङदेखि पोखरा आएर पोखरादेखि भैरवा फेरि राजकोटमा बसेर बल्ल हाम्रो घर आउने प्लान थियो खासमा चाहिँ। तर हाम्रो बाइकले धोका दिएको कारणले गर्दाखेरि हामी बाटोमै अल्पत्र परेर एकदमै गाह्रो अवस्थामा बल्ल तल्ल घर आएको थियौँ कि। यो अवस्थाले गर्दाखेरि चाहिँ म भेट्न नपाएको हो गाइजहरू, त्यस्तो केही पनि होइन। काठमाडौँ जाने आउने जाने आउने एकदमै भइरहेको छ। म फेरि पनि काठमाडौँ जानुपर्ने छ, एकदमै धेरै प्रोब्लमहरू छ, त्यसले गर्दाखेरि हो। I hope हजुरहरूलाई आजको यो भिडियो पनि पक्कै पनि मन पऱ्यो होला। यदि हजुरहरूलाई केही क्वेसन अरू पनि सोध्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई डेली भ्लग पनि चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको यो भ्लगमा भने म बिदा माग्न चाहन्छु। हजुरको प्यारो एमएसएसँग फेरि भेट्नेछौँ हामी नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal.